नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। धेरैजसो नेपालीले मनाउने चाड हो दशैं। दशैं मनाउनु पछाडिका अनेकन धार्मिक कारण होलान्, तर अब यो चाड सांस्कृतिक चाड बनिसकेको छ। आज हामी सहर र गाउँका दशैंका बारेमा कुरा गर्दैछौँ। खुसीको दशैं, मनिकाका दशैं योजना। खुसी न्यौपाने सहरमा बस्नुहुन्छ। खुसीको दशैं किनमेल अनि घुमघाममा बित्छ, परिवारसँगको रमाइलोमा बित्छ।
दसैँ मैले रमाइलो गरेर सेलिब्रेट गर्छु। मैले लुगाहरू किनेर अनि अब खानेकुरा मिठो मिठो खानेकुरा खाएर सेलिब्रेट गर्छु। म र दादा हामी सपिङ गयौँ।
खुसी न्यौपाने र सन्देश न्यौपानेको यो हर्ष र उमङ्ग दशैं नजिकिनुको हो। उहाँहरूलाई दशैं निकै मनपर्छ, किनभने यो समयमा उहाँले नयाँ लुगा लगाउने, मिठो खानेकुरा खाने र धेरै रमाइलो गर्न पाउनुहुन्छ।
योपालि चाहिँ मैले त्यही हो, प्यान्टहरू चाहिरहेको थियो अलिअलि। अनि त्यसपछि एउटा जुत्ता चाहिँ एकदम मन परेको थियो क्या, सबैले अब ट्रेन्डमा छ, सबले लगाइरहेको हुन्थ्यो। अनि त्यो जुत्ता लिएँ, अनि प्यान्टहरू अलिअलि लिएँ, अनि बहिनीलाई पनि सपिङ गरिदिएको छु अलिअलि।
विद्यालयमा छुट्टी भएपछि खुसी र उहाँका दाई नयाँ लुगा र विभिन्न प्रकारका खानेकुराहरू किन्नुहुन्छ। घरपरिवारसँग बसेर धेरै रमाइलो गर्नुहुन्छ अनि निकै उमङ्गका साथ बित्छ उहाँहरूको दशैं। यति मात्र होइन, उहाँहरूले यो समय परिवारसँग बिताउन पनि प्रयोग गर्नुहुन्छ। हरेक वर्ष जसरी खुसी र उहाँको दाई यो वर्षको दशैं पनि धुमधामले मनाउने योजना बनाउनु भएको छ।
मनिका दाहाल गाउँमा बस्नुहुन्छ। गाउँमा धान काट्ने चटारो छ। मनिकाको दशैं परिवारलाई खेती किसानीमा सहयोग गर्दा गर्दै बित्छ। मनिकाले यसपालि दशैंमा घरका कामबाट फुर्सद लिएर पोखरा घुम्ने योजना बनाउनु भएको छ।
14 वर्षीय मनिका दाहाल दक्षिण ललितपुरमा पर्ने इकुडोल गाविसमा बस्नुहुन्छ। हिन्दूहरूको महान चाड दशैंमा उहाँलाई त्यति साह्रो केही उत्साह छैन, किनभने चाडपर्व आए पनि उहाँको जीवनमा खासै परिवर्तन हुँदैन।
दसैँ आए पनि घराइसी काम गर्नुपर्छ, खेतको काम पनि गर्नुपर्छ, गाईबस्तुहरू पनि हेर्नुपर्छ। यही काम गर्दा गर्दा दसैँ बित्छ।
सधैँ चाहिँ खेतबारीमा परिवारलाई सहयोग र गाईबस्तुको हेरचाह गर्दै दशैं मनाउने योजना छ मनिकाको। दशैंको लागि किनमेल गर्ने योजना पनि बनाउनु भएको छ मनिकाले, आफ्नै घर नजिकको पसलबाट।
दसैँको सपिङ हामीले यहीँ पसलमै गर्ने गरेका छौँ, यहीँ नजिकै छ। अब आफूलाई मन परेको लुगाहरू त्यही किन्ने गरेका छौँ।
गाउँघरमा सहरको भन्दा दशैं भिन्न किसिमको रमाइलो हुन्छ, किनभने चेलीबेटीहरू एकै ठाउँमा भेला हुन्छन्, गफगाफ हुन्छ अनि टाढा टाढाबाट आफन्तलाई भेट्न जाँदाको रमाइलो नि बेग्लै हुन्छ।
दसैँमा गाउँमा धेरै रमाइलो हुन्छ, पिङ पनि राखिन्छ, धेरै मान्छेहरू पनि खेल्न आउँछन्, पिङ धेरै रमाइलो हुन्छ।
मनिकाले आफ्नो घरमा टीका लगाएपछि आफन्तहरूकोमा पनि टीका लगाउन जाने योजना बनाउनु भएको छ अनि दशैं बिदाको सदुपयोग गर्दै घुम्ने योजना पनि रहेको छ।
म चाहिँ दसैँमा पोखरा घुम्न जाने, त्यहाँ मेरो आफन्तहरू पनि छ, दिदीहरू, अनि त्यहीँ घुमेर दिदीहरूसँगै आउने हो सँगै।
हस् त, आजलाई यति नै। तपाईलाई पनि शुभकामना, रमाइलोसँग दशैं मनाउनुहोस्। नयाँ पुस्ता हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।